रे अँगाल मार्दैन।
तिमीलाई मारेन, तिमीलाई मारेन।
यस्तो रे। ओ म्याग्नी गरेर झ्याम्मै रे होइन।
भ्युज जाने के यसको?
छिटो। आज चाहिँ कोसँग भेट्न आँटेको छु भन्ने कुरा चाहिँ मुस्कानले आ गर्नु पर्यो। हाई, मेरो भ्लगमा welcome छ।
हेलो, के छ? ओहो म्याग्नी,
भन्नु अरे क्या,
के छ? ठिक छ?
लाज लाग्यो अरे क्या, यसरी अबै मलाई लाज लाग्यो।
ओ म्याग्नी रे अँगाल मार्दैन।
तिमीलाई मारेन, तिमीलाई मारेन।
यस्तो रे। इग्नोर हान्दैन।
मोटाएको छु है।
मुस्कान म्याग्नीलाई हग गर्यो भने उसलाई गरेन अरे।
तर कस्तो ए, प्रदीप त झन् मेरो एकदम।
यस्तो हुन्छ, ओ म्याग्नी गरेर झ्याम्मै रे होइन।
जाउँ न कहीँ चिया खाँदै बस्नु।
अनि तपाईँहरू चाहिँ के भन्छ, मुस्कानसँग यसको केही छ त्यसैले बसबाट निक्ला भने होइन त।
मान्छेले त के के भन्छ भन्छ नि होइन, तर मुस्कान कस्तो राम्री देखेको यार, कसम भनेको,
मलाई त्यो भन्दा चाहिँ लाग्छ
होला, होली लाएर होला
कसम। तिमी पुरा घटेछौ नि, मलाई पनि टिप्स देऊ न यार, टिप्स।
है। म दुब्लाएको छु है। टिप्स, करेन्ट चाउचाउ नखाने।
करेन्ट।
करेन्ट चाउचाउ चट्टै छोड्यो, तर अहिले चाहिँ खाएर आएको हो होइन। अनि करेन्ट चाउचाउ, चाउमिनहरू, भात मात्र खाने के, बिहान बेलुका दुई टाइम भात मात्र, त्यति हो।
जाऊँ बसेर काम गफ गरौँ।
मेरो कुरा सुन न पहिला।
तिम्रो कुरा भन न त, भन साथी।
यस्तो के प्रदीपको केही चलिरहेको छ मुस्कानसँग होइन, जहिले मन्दिर मन्दिर भएको ठाउँमा मात्रै घुम्न जान्छ होइन, त्यसैले यसले बस छोडा हो अरे होइन। अनि पछि 10-12वटा एपिसोड त मुस्कानै बस पुगिदिरहेको, ए होइन रहेछ यार प्रदीपको त अरे।
आयो, हामी चाहिँ यहाँ आइसकेको छौँ। प्लेन करायो यार, यहाँभित्र होला नि त,
तिमी मसँग साथ बोल्नै छोड्यौ होइन? अब त्यो बोल्न छोडेपछि त त्यही त बुझ्ने भयो नि त होइन?
भएन भएन, हुँदैन यत्रो भिडमा।
हिँड न। हामी चाहिँ यहाँ आएको छौँ। त्यहाँनिर चाहिँ पसेको ठाउँमा चाहिँ एकदम हल्ला भयो कि।
म त होइन है फेरि, म पनि होइन।
है, कस्तो राम्रो के
भ्यालेन्टाइन डेवाला भाइ चाहियो होला है प्रदीप तिमीलाई।
होइन, भ्यालेन्टाइन चाहिँ कहाँ छ मेरो?
अब बनाउन त हुन्थ्यो नि, के गर्छौ मुस्कानलाई तिमीले उयो गरिहाल्यौ।
मेरो भाउजू हो, भाउजू।
ए तेरिका, को भाउजू?
दाइ चाहिँ खोइ?
कसरी भाउजू?
ओइ तिमीहरू अनि चाहिँ किन टाढा टाढा बसेर आयो?
म त टोइलेट जानु आँटेको।
अँ फेरि त्यतै आउँछु। हँ, उसको त ओछ्यानहरू राखिदिनु मन लाग्छ क्या टोइलेटमै, रेस्ट गरी गरी
म टोइलेट जानु आँटेको।
के अरे यहाँ नो स्मोकिङ हो क्या हो?
छिर्दा हुन्छ नि त।
हजुर, स्मोकिङै हो।
ए हो, त्यसो भए त राख्नु
ए प्रदीपलाई टेन्सन हुने नि त्यही हो होइन।
चुरोट चाहिँ खानु पर्छ। रक्सी छोडिदिनु।
गाइज यहाँ चाहिँ यस्तो राम्रो भइरहेछ, फेरि बेगरम गरौँ भयो क्या, यस्तो दामी क्या ठाउँ।
ए अहिले
कस्तो लेक्सीहरूलाई भेटाउँदा त खाना खाएर आइदिने भने, मलाई भेटाउँदा त जहिले भोकै आइदिने भने।
भोकै
त्यो पनि मैले खुवाउँथेँ क्यारे, होइन? भोके आएर झन् साथी हुन्छ भनेर हामी दुईजनाले खान्थ्यौँ नि त मिलेर।
हामी दुईजनाले एउटै प्लेटमा खान्थ्यौँ क्या।
एउटै प्लेटमा चाहिँ होइन ल।
होइन त कसरी भने एक दिन जाँदाखेरि त्यो एउटा प्लेटमा मैले खाएको थिएँ होइन, अनि एक दिन जाँदाखेरि मैले एउटा प्लेटमा खाएको थिएँ होइन, भोलिपल्ट जाँदा त्यही प्लेट धोएर उसलाई खुवाएर हालेछ कि, अनि एउटै प्लेटमा खाएको भएन।
प्रदीपले फेरि गाली खुवाउँछ, म काटिदिइहाल्छु एडिटमा। त्यत्रो माया। ए उनीहरूले चाहिँ त्यस्तो मिलाइदिए।
ए
एउटै प्लेटमा खाएको जस्तो भएन नि, एउटै प्लेटमा एकैचोटि भने होइन कि, एउटै प्लेटमा चाहिँ खाएको कि।
तर दुई दिन लगातार त एउटै ठाउँमा त गएको होइन नि त।
के खाने ल भन।
ह्युमर बुझ
आयो।
हाम्रो चाहिँ पार्टी चलिरहेछ।
भिडियो गर्दै आएदेखि कहिले चुरोट दिन्छ कहिले बियर अगाडि राखिदिन्छ। ल ऊ मेक्सिको चिया खाइदियो जस्तो गरिदिएर कि। मेरो जुस चाहिँ खै,
चिया अरे कफीलाई हेर त।
मेरो जुस खै,
तिम्रो यही छ त।
यहीँ छ त।
यो म्याग्नी प्रोको मेरो जुस त यहाँको रहेछ।
आम्बा साथी सुध्रेर केही छैन क्या फेरि। आम्मा
कति सुध्रे हो भने प्रदीप, तिमी यस्तो सुध्रेको सुहाएन क्या।
गाइज एउटा केटी खोजिदिनु पऱ्यो क्या प्रदीपलाई।
लास्ट भौतारी छ यार।
बिचरा केटी नपाएर मोटाइसक्यो, केटी पाएर अलिक एक्सर्साइज भएर दुब्लाउनु पर्छ।
केटी पायो भने गोजी दुब्लाउँथ्यो अनि मान्छे यत्तिकै दुब्लाइहाल्यो।
गोजी दुब्लाएपछि मान्छे पनि दुब्लाउँछ।
यस्तो हुन्छ नि त, इन्डिपेन्डेन्ट केटी खोज्यो भने त उयो भइहाल्छ नि। अब अलिक त्यस्तै खालको खोज्छौ अनि
इन्डिपेन्डेन्टले हामीलाई कहाँ हेर्छ त?
हो बात त
इन्डिपेन्डेन्टले ब्लाइन्डेड द बोसहरू कहाँ होला हेर्दैन,
होइन,
किन
त्यो पनि हो।
यही छ नि, किन
उनीहरूले हामीलाई एकदम इन्डिपेन्डेन्ट सोध्छ कि।
म यताबाट देखाइन्छु।
यस्तो हो होइन, केटी मान्छे इन्डिपेन्डेन्ट नै भए पनि केटा मान्छे चाहिँ अल्ट्रा इन्डिपेन्डेन्ट हुनुपर्छ क्या।
हामी सोमा गएको मान्छेहरूलाई
त्यो इन्डिपेन्डेन्ट केटीलाई पनि अफोर्ड गर्न सक्नु पर्यो नि त।
सही बात, सही बात।
मैले भन्न खोजेको कुरा चाहिँ उनीहरूको हामी सो गरेको मान्छेहरूको चाहिँ के हुन्छ भने पर्सपेक्टिभ चाहिँ नर्मल मान्छेको पर्सपेक्टिभ चाहिँ के हुन्छ नि, यिनीहरू त खतरा हो भनेर सोच्छन् क्या।
प्लेयर हो।
होइन होइन, यिनीहरूसँग खतरा पैसा हुन्छ, यिनीहरू
होइन, सो गरेपछि चाहिँ एकदम धेरै अर्निङ गरेको हुन्छ भन्ने टाइप।
हाइफाई हो, यिनीहरू हाम्रो आउट अफ लिग हो भनेर सोच्छन् कि। अनि हामीले अब त्यस्तो मान्छेहरूसँग भेट्यो भने पनि उनीहरूले चाहिँ पुरै लास्ट हाई एक्सपेक्टेसन राखेको हुन्छ कि यस्तो
हो हो,
सो गर्नुभन्दा अगाडि म एउटा कुरा रिभिल गर्छु होइन, त्यो मलाई नराम्रो भन्छ होला मान्छेहरूले होइन, तर सो गर्नुभन्दा अगाडि अब म त कति ठाउँमा काम गरेँ नि त, अनि जुन ठाउँमा काम गर्दाखेरि पनि सो गर्नुभन्दा अगाडि चाहिँ त्यो मान्छेहरूले चाहिँ मलाई हुन्छ नि तिमीलाई म पैसा दिन्छु यताउति फाइनेन्सियली हेल्प गर्छु त्यस्तो त्यस्तो कुराहरू भन्थे होइन।
गरिदिन्छ होला मजाले।
अनि जब मैले सो गरेँ मसँग उल्टै मान्छेहरू पैसा माग्न आउँछ कि सो गरेपछि चाहिँ योसँग चाहिँ टन्नै छ
ओ
पैसा कमाउँछु कि क्या हो भन्ने टाइपको सोच उनीहरूको।
होला
यो क्वेसन त जस्तो हामीले लास्ट टाइम एउटा सोको बारेमा बनाएको थियौँ नि त एउटा भिडियो म्याग्नी र मैले, तिमीले हेरेको छैन होला।
त्यस्तो भनेर चाहिँ अनि उसले
हो, त्यसमा पनि एउटा कमेन्ट चाहिँ के आएको थियो भने नि, लाइक त्यत्रो पैसा अब हुन्थ्यो होला भन्ने खालको आएको थियो क्या। त्यो हुँदैन सबैसँग होइन।
त्यही त, अब त्यहाँ पनि अब हामी एउटा कामको हिसाबले नै त गर्ने हो नि त होइन।
बुझ्दैन। नै बुझेছি। ये क्या हुआ?
प्रदीप चिल छ।
ऊ प्रेग्नेन्ट छ अनि के प्रेग्नेन्ट मान्छेहरू धेरै अल्छल।
होइन, म त लास्ट छिर हो, म त हुन्छ नि त्यो सो गरेर पनि मतलब केही फ्लेक्स हाल्नु पनि पाएन, के गरेको छैन।
अनि प्रदीप अहिले के गर्दैछ? के गरेको छैन, स्किन केयर मात्र हो।
यस्तो यहाँ
के खाएको? What is this?
Fresh juice
Mix
alcohol free हामी रक्सी खान्नौँ नि होइन?
त्यही त,
खानु छोडिसकेको हामीले।
होइन, एल्कोहल फ्री भन्छ तर पैसा त लिन्छ त नि।
alcohol is injurious to health होइन, तर यो चाहिँ एल्कोहल होइन, यो चाहिँ सफ्ट ड्रिङ्क हो है।
होइन, एल्कोहल फ्री भन्छ तर पैसा त लिन्छ त नि भने। त्यसो यही खाएको भइहाल्छ नि।
ए फ्री भन्छ बट पैसा चाहिँ लिन्छ होइन?
तिम्रो के त्यो एल्कोहल फ्री भनेको छ, पैसा लिन्छ।
त्यही त।
मेरो एल्कोहल भएको हो, पैसा लिन्छ, बरु यही खाएको भइहाल्छ नि भने।
यसले कहिले लाग्ने लाग्ने
तर यो गुलियो हुँदैन नि त, गुलियो हुँदैन त, गुलियो चाहियो नि त।
यस्तो हुन्छ नि त, यसले कहिले लाग्ने लाग्ने, यसले त एकैछिनमा लागिहाल्छ नि त होइन? यसले त कहिले लाग्नु
यसले निन्द्रा मात्रै लाग्दैन, अरू सबै थोक लाग्छ यसले।
यसले एकैछिनमा लाग्ने, प्रदीपलाई चाहिँ लाग्दैन होइन। अब त्यो बानी परिसकेपछि त यति लाग्छ। रोस्ट उस हो क्या, ब्याटल हो क्या हो।
कस्तो टाउको घुमाइछ यार,
द्या भयो यार भन न।
मुस्कानलाई देखेर हो क्या
सुतिन्छु भनेर सुतिन अरे।
बोलिँदैन, झ्याप भइसक्यो होइन।
है, कति बोले मुस्कान।
ल अहिले आएर म धेरै बोलेँ अरे, म
पहिला
गफ जस्तो लाग्यो अरे।
धेरै बोल्ने बानी छैन होइन, धेरै बोल्न आउँदैन मलाई। अब त्यस्तै हो। अब प्रदीपलाई भेटेर चाहिँ प्रदीपको सर्या होला सायद।
पहिला म बोले बोले गर्थेँ, ऊ सुने सुने गर्थ्यो, अहिले ऊ बोले बोले गर्थ्यो। यो कर्मा is बिच भन्छ नि त्यही
अँ
त्यो कर्म होइन हो त्यो,
Karma this karma that.
त्यो हो त कारमा
त्यसमा त्यो कर्मवाला टपिक नै आउँदैन नि त।
होइन ल यी कर्म
आमा
मुस्कान आम्बो, म
what goes around that comes around.
Hello, कहाँ आइपुग्यौ?
मेरो मान्छेहरूले चाहिँ मुस्कान भन्छन् नि, म रहेछ नि त।
कतिखेर आउँछौ?
म भए मुस्कान भन्थ्यो होला, अब म हो कि भ हो, यो त भ लेखाएको छ सायद।
कतिखेर आउँछौ?
कर्म हो, क छ त्यहाँ।
ए कर्म, Nice nice.
म नै हो। क यतापट्टि छ नि त।
ल चाँडो आउनु न, चाँडो आऊ, यहीँ छौँ हामी।
यो ट्याटु तिम्रो पहिलेबाट थियो कि अहिले? ए पहिले थियो।
ल ल,
मेरो नयाँ ट्याटु यो चिलाउँछ कि के भएको हो यो? ननयाँ हो कि?
खोइ ऊ नाइस रिभिल गरेको
दामी हानेको
कति कति टाइम भएर हालेको
थिएँ किन भर्खर हो नि, ऊ उकेकै छैन,
हालेको थियो के अरे, कसैले भाउ दिएन मेरो ट्याटुलाई,
उकेकै छैन
थाहा छ मलाई तिम्रो यो ट्याटु, तर कति टाइम भयो अरे?
खासै भाउ दिएन कसैले।
भर्खर छ त यार।
एक दुई महिना भइसक्यो होइन?
10 दिन जति भयो, 10-15 दिन भयो,
भर्खर 10 दिन जति भयो।
अँ उयो नि उकेकै छैन।
होइन।
अनि हेर न,
10-15 दिन भयो कि।
एक त छोरी मान्छेहरूले मलाई त्यो उयोहरू स्नेकहरूको ट्याटु लाउँछ नि, लास्ट मनपर्छ।
त्यो त चिलायो
मैले हाल्न आँटेको पिज्जामा अब यहाँदेखि तलदेखि प्रायः छोटो लुगाहरू लगाइरहेको हुन्छ नि त माथिसम्म
हाम्रो
मेडुसा हो।
क्या,
मेडुसाको हो क्या।
मेडुसा आमा मिनिङफुल रहेछ त।
सब ट्याटु गरेर।
यहाँ पनि मेडुसाको रहेछ त फेरि।
तिमीलाई चाहिँ कसले ह्यारेस गर्यो हो? तिमीलाई नि ह्यारेस गर्यो क्या?
अँ मिनिङ त त्यो हो नि त होइन?
मिनिङ त त्यो हो नि त।
मेरो माथिदेखि नै मिनिङ छ चाहिँ आँखामा नहेर भन्ने भनेको थियो।
ए तिम्रो आँखा त यस्तो छैन नि त, यस्तो राम्रो।
मेडुसाको आँखामा चाहिँ हेर्नुहुन्न भने होइन, मेडुसाको थाहा छैन।
ए ए तर मैले त ला तिमीले त हेऱ्यौ त।
मेडुसाको आँखामा हेर्नु हुँदैन।
हेरेको छ मेडुसा भने, मेडुसा भने को हो भन त?
अब मेडुसा भनेको त्यो एउटा भक्त हो,
को को भयो, के को भक्त?
एउटा गडको भक्त हो।
गडको नाम के हो?
गडको नाम थाहा छैन।
जुस जुस
होइन,
सबै कुरा त कहाँ थाहा हुन्छ।
ग्रिक मिथोलोजी होइन त मुला,
गडको है भक्त नै होइन,
उसले एउटालाई एकदम मान्थ्यो।
मेडुसा चाहिँ माताको भक्त के, माताको एथेना भन्ने माताको भक्त के।
माताको भक्त हो। एथिनाको, एथिनाको।
अनि उसलाई चाहिँ तर यस्तो prettiest girl in the world के ऊ चाहिँ होइन, युनिभर्समै सबसे राम्री केटी के, सेडक्टिभ के, राम्रो भन्दा पनि सेडक्टिभ के, हट भनौँ न।
अँ अँ अँ
अनि इभन भगवान् सुद्धा सेड्युस हुन्छ के,
अँ हो,
अनि त्यो उसले जुन मातालाई उसले
अनि भगवान्ले रेप
रेप गरेछ।
पुज्थ्यो होइन, त्यही माता चाहिँ जेलस भएर अनि उसको त्यो
त्यस्तो जेलस भएन, त्यसको मन्दिरमै रेप हान्छ क्या।
रेप हानिदिएको।
अनि तर त्यो माताले उसलाई
माताले चाहिँ के गरिदिन्छ भने उसलाई राम्रो दिया हो कि खासमा। अहिले चाहिँ मान्छेहरूले बिगारिरहेको छ कुराहरू होइन, जेलस भएको अरे।
बिगारेको चाहिँ हो।
माता किन जेलस हुन्छ त होइन, यत्तिकै दिमागमा गर्दा त के भयो अरे, उसको मन्दिर चाहिँ इम्प्योर भयो अरे कि, उसको मन्दिर चाहिँ इम्प्योर भयो नि त, त्यहाँनिर सेक्स भयो नि त।
उसको आँखामा हेर्ने बित्तिकै अँ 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 अँ
त्यसपछि चाहिँ उसलाई राम्रो वरदान दियो अरे, तर अबदेखि कोहीले तेरो आँखामा हेऱ्यो भने ढुङ्गा हुन्छ
ऊ अग्ली भएको।
ढुङ्गा हुन्छ, आँखा हेर्ने बित्तिकै ढुङ्गा।
भनेर
ग्रिक मिथोलोजी
खासमा राम्रो दिया हो, तर त्यो कुरा चाहिँ वरदान त हो, तर त्यो कुरा चाहिँ
ए मैले चाहिँ हल्का अर्कै टाइपको सुनेको थिएँ।
होइन, त्यो हो।
नराम्रो भइदियो कि।
अहिले आँखा त्यही हो सबैको,
खासमा अब तिमीलाई हेर्न साथ कोही ढुङ्गा भइदियो नि त, एउटा वुमेन इम्पावरमेन्टको लागि त सही हो, तिमीलाई गलत नजरले हेरेर ढुङ्गा भइदियो भने त, तर जुन नजरले हेरे पनि त्यो ढुङ्गा भइदियो क्या। अनि ऊ चाहिँ त्यसपछि एउटा गुफामा गएर अब कसैलाई हेर्दिनँ बिचरा
ओके
हेर्दिनँ।
अरू ढुङ्गा हुन्छ भनेर बस्दा बस्दा लास्टमा ऊ डेमोनै जस्तो भइदिन्छ क्या।
होइन, यो ग्रिक मिथोलोजीमा ओभर ओभर छ है भगवान्हरू, ज्युस सब गड अफ गड होइन। अनि त्यसको छोरा के अरे?
त्यही त, अब मेरो चाहिँ अब यो चाहिँ के सोध्छ भने होइन, यो चाहिँ लाइक महादेवको त्यस्तो टाइपको सोध्छन् क्या यो।
मेरो पनि सबले यस्तो गर्छ त, मेरो यो ट्याटुमा नि यस्तो गऱ्यो भने कस्तो, यस्तो गऱ्यो भने महादेव भन्छ, यो गऱ्यो भने बुद्ध भन्छ, यस्तो गऱ्यो भने अहिले मेडुसा आयो।
अँ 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 महादेवै भन्छ। अँ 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 हो।
खै एकचोटि राम्रोसँग हेरौँ त। अँ है, ओ
यस्तो गऱ्यो भने महादेव भन्छ, यस्तो गऱ्यो भने बुद्ध भन्छ कि।
अनि त्यो हातमा चाहिँ गुलाब छ त यो त।
यो त गुलाब,
गुलाब अब कसैले दिएन अनि आफैले।
यो हातमा दुइटा मात्र कुरा हुन्छ, एउटा गुलाब हुन्छ, एउटा गुल्ला हुन्छ।
के के? अनि अर्को
ए तर अति बवाल, अति साँच्चै प्रदीपको ह्युमर चाहिँ मान्नै पर्छ
ह्युमर मान्नुपर्छ यो मान्छेको।
तिमीले प्रदीपको मम्मीसँग भेटेको छैन है?
अँ
प्रदीपको मम्मीबाट आएको गुण चाहिँ ऊ हो।
एक्स्ट्रा अर्डिनरी।
ऊ आएन नि त बर्थडेमा, बर्थडेमा बोलाएको थिएन मैले,
कस्तो चिल क्या, त्यस्तो
मलाई खै बोलाएको अनि
ओ बर्थडेमा बोलाएको थिएन अरे मैले।
बोलाएको त थियो त अनिखेर।
पछि बोलाएको हो, पार्टी भएर भेन्यूमा पुगिसकेपछि बोलाएको।
पुगेको थिएनौँ हामी, त्यसपछि कासा गएको, त्यहाँ त मम्मीसँग मात्रै भेट भएको।
मम्मी थियो नि त, मम्मी आउनु भएको थियो नि त। खासमा बर्थडे भन्दा नि मम्मी आएको भएर चाहिँ पज भइरहेको थियो कि, मम्मी आएको थियो कि।
मम्मी आएको ट्विट थियो एउटा।
कति गयो
तर लास्ट कुल हुन्छ नि त्यस्तो मम्मी चाहिँ कसम भनेको।
बत्ती गयो। कुलको लेभलै नेक्स्ट भयो क्या।
मैले त्यस्तो मम्मी पाएको भए त नि म त यो
ए काटेँ अहिले
संसारको सबभन्दा भाग्यमानी क्या।
म पाएको भए
टुक्का त यस्तो हानिदिने होइन सुटीले, यहाँ हेरिराख्नुहुन्छ होला हाम्रो भ्लग पनि, टुक्का त यस्तो हानिदिने होइन, प्रदीपले के हान्छ होला।
काटेँ।
त्यही त, कस्तो राम्रो राम्रो लाइनहरू उसले भनेको थियो मलाई मम्मीले सिकाउनु भएको भनेर।
अँ लास्ट कुल हुनुहुन्छ मम्मी, मिस गरिरहेको छौँ हामीले।
मम्मीलाई।
Miss you aunty.
ए उयो
मुस्कानले केही पाएन है।
अँ ए मेरो यो ब्याग प्रदीपको मम्मीले गिफ्ट गरे हो नि मलाई, यो ब्याग अनि एउटा कस्तो राम्रो छ नि यो ब्याग अनि एउटा पर्फ्युम अनि दुईवटा लुगा ल्याइदिनु भएको थियो, एउटा जम्पसुट एउटा दुईवटा स्कर्ट होइन, अनि म्याग्नीलाई एउटा फेसवास ल्याइदिनु।
हो, वाउ नाइस। अँ
ए फेरि उसले फेसवास मिस गरिरहेछ आउँदाखेरि।
मलाई त के अरे, मलाई चाहिँ के अरे मम्मीले किन ढिलो आयो त बाबु?
के फेसवास, के फेसवास
सक्यो।
सक्यो त,
सक्यो? फेसवास कुन
कस्तो
सक्यो नि।
फेसवास थियो?
राम्रो थियो निभाएको।
यो निभियाको थियो।
निभियाको छ मेरोमा छ, मेरोमा दुइटा छ अझै,
छ
ए हो,
म युज गर्दिनँ नि त।
कस्तो राम्रो थियो यार त्यो।
ल ल म दिन्छु, मेरोमा म युज गर्दिनँ नि त त्यो निभियाको, म त्यही प्युराकै युज गर्छु नि त।
त्यो मैले उसलाई क्या सुट गरेको, यति गिफ्ट बोकेर आएको क्या प्रदीपको साथीहरूलाई सबलाई, उसको साथीहरूलाई नि सबलाई के
मलाई चाहिँ किन ढिलो आएको रे क्या, मलाई चाहिँ किन ढिलो आएको त रे।
चस्मा खै तिम्रो?
हो, मलाई एउटा चस्मा देऊ न।
चस्मा होइन, तिमीलाई ब्यागै दिनु।
छामेर सबै अहिले त नरम नरम छ नि चस्मा त।
आमामा रेड लेभल खाएको कहिले बिर्सिन्न होला आएको
मसँग चस्मा, मेरो चस्माको त्यो यस्तो लुज भएको के।
ए रेड लेभल खाएको होइन, रेड लेभल फालेको चाहिँ याद आयो मलाई।
रेड लेभल खाएको। छ्या, गाडीमा कौवा हाल्दै र फोकटैमा 1000 रुपियाँ तिर्नु पऱ्यो।
ए 1000 रुपियाँ मात्रै त कहाँ हो त, कार वास गरेको 5000 मागेको वास गरेको साथीले हान्दियो क्या।
5000 माग्दै थियो मुलाले, अनि उ र म गएको ल हिँड भनेर
तर फेरि फर्केर आएर रेड लेभल हान्ने नि त।
रेड लेभल अब पैसा सक्यो।
फेरि भएर भमिट गरे पनि छ, फेरि घर आएर फेरि रेड लेभल खाइदियो कि।
मम्मी त्यस्तो कुल क्या दामी, मम्मीले ल्याइदिनु भएको रहेछ होइन, खाइदिएको। अब फेरि आउँदै हुन्छ त्यो
प्रब्लम। त्यही त, मेरो त त्यो आइफोन एक्स पनि
ओइ हर्लिङको वाला चाहिँ नखिच है,
ल
फेरि एडिट गर्दा गर्दा हैरान हुन्छ मलाई त। कुनै कुनै
तर तिमीहरूको कस्तो राम्रो क्वालिटी हो कि, अनि एडिटिङ पनि कस्तो राम्रो भएको के।
मिनियन्सको किङ क्या। बा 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 बा।
एडिटिङ कसले गरेको, आफै गरे हो?
अस्ति चाहिँ उसले गर्दै थियो, अब चाहिँ डेली भ्लग गर्नु थाल्यो नि त, अनि मै हाल्छु
आम्मा, त्यो तिमीहरूको त्यो मुख ब्याङहरूको तिनीहरूको एडिट कसले गरे? ए त्यस्तो राम्रो म्याग्नी त खतरा स्किल्स रहेछ त, स्किल्ड मान्छे रहेछ त
अनि पहिला म फोटोग्राफर भिडियोग्राफर हो नि त हौ।
के गरेको हौ त चाहिँ
म्याग्नी। एडिट खतरा गरे नि त होइन?
ए
उनीहरूको हेरेको छैन तिमीले? के साथी भएर साथीको भ्लग हेर्दैनौ?
जहिले हेर्छ।
कमेन्ट कस्तो हुन्छ त्यहाँ?
ए
के यस्तो भनेको थियो कि
के?
गाइज यत्रो बेर लाग्यो क्या उसलाई पर्खिनको लागि चाहिँ। को हो त उहाँ?
फेस रिभिल आखिर हो को, आखिर को हो?
फेस प्लिज उहाँको तपाईँको फेस रिभिल गरिदिनुहोस् न।
आखिरमा हो चिक्को।
मान्छे यहाँ हावा तालमा छु है म फेरि।
प्लिज प्लिज। अनि हामी चाहिँ के पानी तालमा छौँ त? प्लिज तपाईँको सुन्दर मुहार देखाइदिनुहोस् न।
हावा पानी एकै तालमा हो होइन।
मेरो च्यानल के भन्छ, उयो हुन्छ, के भन्छ, फली फलिफा के भन्छ हौ?
यहाँ फेरि एकजना मेरो बिग फ्यान आइसकेको छ, तर कस्तो मुख छोपेर आएको के? ओए मन्दिप के हो?
मुस्कानको बिग फ्यान।
छिटो न, तिम्रो अनुहार मेरो च्यानलमा देख्यो भने मेरो च्यानल के हुन्छ होला क्या, मिलियन पुग्दैन भ्युज।
ट्याडङ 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 आम्मामा ट्याडङ
त्यही त। ट्यान ट्यान।
बिस्तारो हो।
ट्याडङ ट्याडङ ट्याडङ।
खोइ त
ए भाउ
घुम्टो तिम्रो
यो मान्छे त कसम, तर ऊ त हिरो भइसकेको छ यार। कति कस्तो राम्रो भ्युज जाने के यसको।
ट्याडङ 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 ट्याडङ
छिटो।
के हो?
ट्याडङ। मुला त अनि मुला।
अनि त्यो के अरे 20 रुपियाँ पैसा दिएर पुरै पूजा गरे जस्तो क्या, टेराङ टेराङ टेराङ।
खै स्वर सुनेर त थाहा पाउनु गेस गर्नुहुन्छ होला होइन भ्युवर्सले।
हाम्रो ग्याङमा फेरि सब भ्लगर भन्छौँ। मुस्कान सर्ट vlogger के भन्छ,
सबैजना vlogger,
खोल न, खोल खोल।
सर्ट भिडियो हाल्नेलाई सर्ट भ्लगर के भन्छ?
ल को हो भन्नु न
mini
मिनी भ्लगर, मिनी
त।
vlogger, mini vlogger.
vlogger.
मुस्कानकोमा म छु, मेरोमा मुस्कान छ।
Yes, Lexi Lexi Magni in the house.
यता म छु।
तर यो हेलमेट लगाउने मान्छे चाहिँ मैले चिन्दिनँ होइन, खै को हो, बिचमा आइदियो इन्टरफियर गर्न भनेर त भन्न मिलेन।
ल गएँ म त्यसो भए।
प्लिज त्यो तिम्रो सुन्दर मुहार।
ल ल ल ल, हाम्रो त यो त लभ ल्याङ्ग्वेज हो नि होइन।
लु सुन्दर मुहार।
सुन्दर मुहार रिभिल गरिदियो त ल खै।
कस्तो आँखा पोल्यो यार।
ल अति भाउ खोज्यो है यसले, यसको हेलमेट यसले जबरजस्ती खोलिदिनु पर्ने भयो यो।
एक मिनटै लाग्यो।
मुला मुखैमा एसिड फालिदिन्छु।
1 2 3
2 3 let's go.
ल
यो कस्तो भयो
खै त कति छेकेको यो, हटा न हौ। ल मलाई क्यामेरामै देखेँ यार यसको फेस। हेर त कति नक्कली, केटी मान्छे छोरी मान्छे भन्दा पनि बेसी नक्कली क्या।
ओके।
आमा चिच्चाइहाल्छ फेरि।
चिच्याइहाल्छ नि फेरि, चिच्याइहाल्छ नि फेरि।
त्यही भने
यहाँ मेरो भ्लगमा केही बोल्दैन न साथी,
यस्तै हो।
चुरोट तानेको, चुरोट धेरै नतान्नु प्लिज प्लिज।
मिलियन मिलियन भ्युज पुग्छ क्या तिम्रो।
ल है गाइस, सबजनाले चाहिँ हाम्रो लेक्सीको होइन युट्युब च्यानललाई चाहिँ सबले सब्सक्राइब गर्नु होला।
कति राम्रो देखेको,
अनि म चाहिँ भर्खर आएको छु है फेरि यो च्यानलमा चाहिँ।
कति मेसिङ कति राम्रो भएको है।
मदन मन्त्रीलाई पर्खेको बिहानदेखि।
प्रतिभाको स्किन केयर रुटिन सेयर गरिदिनु पर्यो,
आम्मामा।
बिहानदेखि पर्खेको हामीले सबले।
मलाई यसको लागि धेरै धेरै धन्यवाद।
आफ्नै स्किन केयर रुटिन सेयर गरिदिनु पर्यो के।
म
ल
म मुख धोएर आउँछु।
मुख धोएर आउन त, मुख धोएर आउनु।
बाहिर केही युज गर्दिनँ।
अनि त्यो चाहिँ खाइदिएको थियो, त्यो खाएर त म एकचोटि त खोलाको बिचमा बसेको बसेँ क्या, त्यो खोलाको ढुङ्गामा घोप्टेर बस्या बसेँ।
त्यो खाएर त पागल भएको म।
म घट्टा खाएको थिएँ,
घर कसरी पुगेँ केही थाहा नै छैन।
थाहा हुँदैन, मुख सुकेर है।
मैले घट्टा खाएको थिएँ, मैले एकचोटि घट्टा खाएको थिएँ।
हेलो,
यति धेरै कुटो, यति धेरै कुटो मान्छेहरूले मलाई नालीमा हालेर झगडा
ए म यता साथीहरू भेट्न आएको के अरे यता कोटेश्वर।
घट्टा खायो भने ए सिङ्गापुर
झगडा।
हजुर कता?
केटाहरू होला होला पैसामा होइन।
ए सातो बाटो हुनुहुन्छ?
मन्दिप भाइ, प्रदीप साथी,
बिहानदेखि पर्खेको यो मान्छेलाई सेलिब्रेटी सेलिब्रेटी हो नि
कहाँ जानुभयो?
कसम होइन ल, साँच्चै म काममा थिएँ कि, त्यही भएर म जहिले
त। ओ तिमीले ए होइन,
कसको औषधि पुऱ्याउनु गएको?
त्यही हस्पिटलको डेलिभरी कि
अनि मेरो भ्लगमा तिमी के भन्छु भनिरहेको थियौ?
अहिले भन्छ,
प्लिज तिम्रो दुई
पछि।
अहिले भन्छ।
चार शब्द महत्त्वपूर्ण छ मेरो भ्लगको लागि, प्लिज मन्दिप।
ल गाइस होइन, हाम्रो चाहिँ जे जस्तो दबोसमा जे जस्तोको सम्बन्ध भए पनि हाम्रो यहाँ चाहिँ लास्ट राम्रो बोन्डिङ छ। सबैजनाले नराम्रो अन्यथा नसोच्नु होला होइन, यही नै हो, म यही नै भन्छु।
यस्तो मिठो बोल्छौ तिमी।
कहिलेदेखि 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 यस्तो मिठो बोली चाहिँ
चिच्याउन छोडिदियो क्या?
होइन, उनीहरूले त त्यही सोध्छ नि त कतिले त, तर अनेस्टली रियलमा चाहिँ यस्तै छ, ऊ चिच्याउँदै चाहिँ हिँड्दैन।
चिच्याउँदै हिँड्दैन है। हाम्रो भाइ प्यारो भाइ हो, उसलाई हामीले यति डोमिनेट गऱ्यौँ तैपनि कहिले रिसाएन हो,
त्यो त डोमिनेट त उयसमा हो नि त, सिनभित्र हो नि त, बाहिर त फेरि
तैपनि कहिले रिसाएन हो। त्यहाँ द बोसमा सबभन्दा मिल्ने भाइ, मलाई सघाउने किचनमा काम गर्ने भाइ हो हो यो।
हो।
अरू त कुचो बोक्ने अनि कति काम गर्नु मैले।
एकचोटि चाहिँ पिरो खाएर झन्डै माऱ्यो, मुस्कान पनि बिस्केको थियो त्यतिखेर चाहिँ मैले पकाएको बेला।
होइन, तिमी बिरामी थियौ नि, तिमीलाई त्यो डक्टरले नखाऊ।
मान्छेहरूले यस्तो पिरो खान्छ,
ए अँ पिरोले, किनकि म त त्यति बेला सबै क्विट गरिसकेको थिएँ नि त, पिरो यताउता सबै, अनि त्यही भएर।
तिमी दबाई खाइरहेको थियौ नि,
मैले पिरो बनाएको होइन, उसले हो क्या पिरो, उसकै हात
ए
होइन तर कस्तो हो
गएको थियो।
नमरे भए त्यति बेला
तिमीले त्यो पिरो खानु
19वटा डल्ले खोर्सानी हालेको थियो,
मेरो त झन्डै अपरेसन गर्ने सिचुएसन हुन लाग्थ्यो नि त होइन। त्यसले बचेर आएको म हस्पिटलको बेडमा कति दिन बिहोस भएर आएको थिएँ नि त म त, अनि त्यो के अरे दबाई चढाएर, अनि त्यति बेला अनि पिरो न पिरो हालिदिने
डल्ले भर्खर आएको थियो क्या ऊ।
ए मलाई चाहिँ के थाहा छ उसलाई नै त्यस्तो भएको छ भनेर मलाई थाहा थिएन नि त होइन।
त
कस्तो मन्दिरको छेउमा बस्नु न।
19वटा डल्ले खोर्सानी हालेको थियो, 19वटा।
मलाई त कस्तो भइरहेको थियो भने होइन, कसले त्यति बेला म तिमीले पिरो खाँदैन भनेर मलाई थाहा नै थिएन है, थाहा थिएन नि त।
गर्न खोजेको के, गर्न खोजेको के त्यति बेला तिमीले होइन, पिरो पनि एउटा लिमिटमा हुन्छ नि त होइन, एउटा लिमिटमा हुन्छ, तर त्यस्तो मान्छे मार्ने खालको पिरो हाल्ने हो र।
थाहा भयो भए त मलाई भन्नुपर्ने त।
के भन्छ मुलाई अर्को झ्याप भइसक्यो भन्छ के
होइन, ऊ फेरि चिलमा छ, ऊ सधैँ चिलमा हो।
मेरो साथी चिलमा
झ्याप होइन, ऊ फ्रेस चाहिँ भएको होइन, उसले आजको चिया खायो अनि त्यही भएर।
चिलमा छ यता।
ओए के खाने
दुःख दिनमा
एकछिन आउनु
मन्दिर, के खाने?
पैसा हारेर ल्याक भएर
कफी कुन
भाइ, एउटा के अरे सिङ्गल सर्ट स्पेसल ल्याइदिनु त।
होइन दाइ, सर्ट नखा मैले
के खान्छौ त?
कफी नै गर,
कुन चाहिँ
कफी त हो नि,
क्याफे लाते गर।
सिङ्गलमा गर्दै त क्याफे लाते फोम अलिक कम गरिदिनु ल।
कफी सिङ्गल सर्ट भनेको उसले सर्ट भनेको, तिमीले सर्ट भनेको बुझ्यौ होइन क्या? कफी चाहिँ सिङ्गल सर्ट भनेको।
अनि ठिक छ, क्याफे लाते भन्नु।
के छ अनि सबैजना एकदम आरामै हो?
सब ठिक छ यार, हिजो आइपुगेको हामी
तिम्रो प्रतीक्षामा थियौँ हामी। मुस्कान आज क्या राम्रो भएको छ भनेको तिमीले?
उता यहाँ काठमाडौँबाट आउनु।
मुस्कान आज कस्तो राम्रो देखेको नि,
अँ, एकदम सुन्दरताले भरिएको
वाइटले बब्बाल देख्दो रहेछ क्या तिमीलाई।
त्यो उज्यालो कलरले उज्यालो देखिन्छ नि त होइन।
सुहाउँदो रहेछ।
अब जिन्दगी त अन्धकार नै छ, त्यही पनि लुगा त उज्यालो लगाएर हिँड्नु पऱ्यो नि त।
मुस्कानले पनि इमोसनल कुरा गरिदियो आज।
तर मुस्कान चाहिँ घटेछ पुरै, छक्कै परिरहेको छु म।
घटाएछ नि तर क्या त्यो उयसमा नेपोली फाइकोमा यत्री देखेको यार मैले त।
यत्रीबाट त्यसलाई चब्बी भन्छ।
अब
होइन, उसलाई त फेरि मुस्कानको त जे मनपर्छ नि त, म्याग्नीलाई त
लास्टै मोटी भ्या क्या।
सेतोले राम्रो देख्दो
मुस्कानको जे मनपर्छ उसलाई।
है।
अनि त्यहाँनिर छोरी मान्छेमा मिल्ने उही थियो मेरो।
लेक्सी सेतोले राम्रो देख्दो रहेछ है।
सेतोले राम्रो देखिँदो रहेछ क्या।
त्यही त त्यसरी आएर न त्यहाँ।
अब सेतो पिठो ल्याएर हालिदिने हो कि? त्यो पिठो देख्ने बित्तिकै मलाई फेरि दबसकै याद आउँछ कि जेमा पनि खालि पिठो खालि पिठो युज हुने के, कहिले पिठो दलिदिने, कहिले पिठो छ्यापिदिने।
क्या अनि उयो मुस्कानले पनि सिन्दुर लगाएको होइन त, अनि
कालो बोसको सिन्दुर हो,
खरानी
कालो बोल्दो
खरानीको
ए अँ, त्यो के भन्छ अरे होइन, ए अँ, त्यो त
शरीरले हो।
बिहे भने हामीलाई त्यस्तै।
ओ बरोबर छ नि। अनि त्यहाँबाट हाम्रो मन्दिपले किस हानिदिने।
उता उयो नि इमरान हाशमी भीगे, ओए मुस्कान भीगे ओठ तेरे
आमामा दबसको इमरान हाशमी प्यास जाग्यो
त्यो त त्यो
प्यास
मनतिर।
खै के कसरी बनाइदियो बनाइदियो है के त्यो
स्वर्गै मध्ये कतिचोटि पुगो पुगो,
के अरे
स्वर्गै मध्ये कतिचोटि पुगो पुगो।
स्वर्ग जान मन छ, स्वर्ग जाने बाटो कहाँ छ फेरि?
हाँस्दा हाँस्दा
अति
तर
यो मोमेन्ट भएको थियो यार, कसम मोमेन्ट भएको थियो।
एउटा चाहिँ होस् राम्रो खालको टाइम स्पेन्ड चाहिँ गऱ्यौँ हामीले।
अँ अँ
केही साथी नराम्रो साथी त नभनौँ, केही नराम्रो मान्छेहरूसँग पनि हाम्रो भेट भयो होइन।
अँ
त्यसले चाहिँ लेसन हामीलाई एउटा पाठ, दामी पाठ सिकायो। अनि
त्यो पार्ट अफ लाइफ जस्तै नै त हो नि, राम्रो नराम्रो मान्छे दुइटै भेटिन्छ एउटा ठाउँमा गइसकेपछि। तर हाम्रो चाहिँ स्टिल राम्रो कनेक्सन छ, त्यही नै ठुलो कुरा भयो नि त होइन।
यस्तै भइरहेको छ होइन। सुखमा त भेटि नै हाल्छ, तर दुःखमा पनि हाम्रो यही बन्डिङ होस् होइन।
अँ
फाइनेन्सियली सपोर्टै चाहिन्छ भन्ने पनि छैन, कुनै दिन चाहिँ एउटा वर्डले पनि काम गर्छ क्या।
छैन।
त्यस्तो खालको हामी अब डिप्रेसमा पनि भइरहेको हुन्छ नि त, अनि कोही मान्छेले म छु नि मात्रै भनिदियो भने पनि कस्तो हुन्छ क्या।
अस्ति एलइडीमा एलइडीमा फुल ध्यान थिएछ म होइन।
त्यही त।
अनि बर्थडेको केक
त्यही हो।
मन्दिपसँग त्यही हो हाम्रो रिलेसन है।
काटेपछि म चाहिँ आल्छीमा रिसाएको थिएँ कि बर्थडेमा केक सेक काटेर मलाई भनेन भनेर
अनि प्लस मन्दिपहरूसँग हामी त्यहाँ डाँडामा गएर बसेको कहिल्यै बिर्सिन्न।
त्यो फोटो सकियो नि,
म चाहिँ यस्तो
भिडियो भ्लग छ त,
ए
भ्लग हालेको छ त
मैले हेरेको मसँग छ लास्ट
कसको बर्थडे?
थियो।
मेमोरी
तिमीले त पठाइदिएको
अनि यस्तो
कस्तो दामी छ
लास्टमा।
हेडफोन लगाएर
है।
माथिबाट होइन
मैले
गीत
रुखबाट
धेरै पछि याद गरायो नि त्यो कुरा त।
बल्ल हेडफोन लगाएर गीत चिलमा रहेछ कि म चाहिँ उसलाई रिसाइरहेको थिएँ
खिचाइ नै आफूले खिचेको
ड्रोन सट।
अहिलेसम्म।
ड्रोन सट भन्ने रुखमा चढेर केटाहरू होइन।
निस्किनु त केक दिएँ नि त, केक काटिसकेको छ मलाई थाहा थिएन।
अनि गाइस मन्दिपले पनि भ्लग स्टार्ट गरेको थियो है तिमीले?
म चाहिँ रिसाइरहेको थिएँ यस्तो रहेछ खाएको हामी स्टोरी चाहिँ।
थिएँ, अब बिस्तारै
उसको पनि च्यानल
होइन मन्दिपले नि उसको यो टिकटकमा कन्टेन्टहरू आज निकै राम्रो राम्रो छ यार उसको आजभोलि कन्टेन्टहरू क्या तिम्रो टिकटकमा।
तिमी चाहिँ किन रिसा चाहिँ किन?
अस्ति झन् तिम्रो गाउँमा त्यो गाउँमा फ्यामिलीहरू देखाएको थियो नि, कस्तो राम्रो लाग्यो यार।
केक काट्दाखेरि मलाई भनेन भनेर रिसाएको कि म चाहिँ त्यहाँ साइकोमा बसिरहेको रहेछ कि। यो अहिले यो भिडियो आएपछि
अनि
म हतपत कसैकोमा
भिडियो
आएको बारेमा विरह बस्ने
कमेन्ट गर्दिनँ होइन, त्यसमा मैले कमेन्ट गरेको थिएँ क्या तिम्रोमा।
यो भिडियो आएपछि बल्ल थाहा भयो
मन्दिपकोमा आमासँगको।
अँ अँ म हतपत कसैलाई कमेन्टै गर्दिनँ क्या, राम्रो लाग्दाखेरि मात्रै कमेन्ट गर्छु क्या।
मलाई केही थाहा छैन कि
जस्ट मेरो भाइको एकदम राम्रो थियो
हामी हेरिरहेको
कस्तो आइरहेको
त्यतिखेरको।
सबैजनासँग घर फ्यामिलीहरूलाई
यता फेरि आफ्नै ताल छ।
ल्याम्बोर्गिनी।
अब त्यही हो।
रिसाएर रहेछ भनेर म रिसाइरहेको थिएँ कि होइन त्यो केटासँग जसको बर्थडे थियो त्योसँग रिसाइरहेको थिएँ कि।
कसले हो? अँ अँ
तर म चाहिँ होइन केक काट्दाखेरि मेरो हालत त्यस्तो रहेछ कि
मैले गीत अफ गरिदिएको ल।
म साइकोमा बसिरहेको रहेछ कि ल।
प्रदीपको चाहिँ विरक्त पाराले बस्ने बानी चाहिँ कहिले नजाने भयो क्या होइन।
जहीँ पनि जहीँ पनि जहीँ पनि।
जहीँ पनि एक उसलाई 10 5-10 मिनट चाहिँ विरक्त भएर बस्नै पर्ने हुँदो रहेछ क्या।
हो त मन्दिर हामी भेटाएर त्यस्तो कहिले भएको
म त्यस्तो लाग्दैन, खै छैन, हामी चिलमा
ए भनेपछि हामीसँग भेट्दाखेरि चाहिँ तिमी विरक्त भएर बस्ने हो, हामीलाई चाहिँ
म होइन, म केटी छेउमा भयो कि विरक्त
केटी चाहिँ छेउमा हुँदै भएन।
केटाहरू खै मन्दिर हामी हुँदा त कहिले त्यस्तो भएको थिएन।
कहिले त्यस्तो हुँदैन थियो।
केटीको छेउमा चाहिँ अलिकति उसले
त्यही त हामी सबैजना एउटा एउटा सर्ट्स हालिदिने।
अनि म चाहिँ
टिकटक
के छ
टिकटक टिकटक।
के सर्ट हौ?
ए ए ए ए म्यागीले खिचेको
त्यो होइन होइन होइन, तर नखाउनु होला है।
कोही केही कुरा प्राइभेसी पनि हुन्छ।
के
भिड हेर न।
मन्दीपले चाहिँ कफी खानु लागेछ।
मन्दिप पनि बारिस्टै हो नि।
ए तिमीले सक्यौ कोर्स?
सकिसक्यो।
ए हो,
यसको रेसिपी भन ल।
अब के थाहा छ मलाई?
उसलाई अकर के थाहा त मलाई होइन,
बारिस्टा सिकेको छैन, अब रेसिपी नै थाहा छैन। अब
अब कति भइसक्यो नि त, फेरि अब सिकिरह्यो भने पो थाहा हुन्छ त।
सिङ्गल सर्ट एस्प्रेसो अनि त्यहाँबाट 90% मिल्क, 10% कफी।
त्यही भने ऊ चाहिँ फेरि जहीँ गए पनि सिकाउँछ।
म त सिकाइदिन्छु।
हिजो होइन बाटोमा आउँदाखेरि गाडीबाट झरेको अनि त्यहाँ कफी मेसिन रहेछ अनि खाने भनेको, त्यहाँ पनि त्यो भाइलाई पनि सिकाइदिरहेको क्या ऊ फेरि यसको रेसिपी भन त भनिदिएर कि।
त्यो बिल्ला हानिदिएको मेरोमा।
रेसिपी होइन, त्यहाँ चाहिँ मैले के भनेको थिएँ त्यो भाइलाई, भाइ तिम्रो उयो के अरे ग्राउन्ड एकदमै फाइन छ होइन, त्यो फाइनलाई चाहिँ अलिकति कोर्स बनाऊ अनि त्यहाँबाट रेसियो 1:6 झार भनेर भनिदिएको, सिकाइदिएको हो र त गर्दै थियो। आयो।
हेलो।
आयो।
ल ठिक छ गाइस, सबजनाले कफी खामै, कफी मिठो छ लास्टै एकदमै, जतिले सक्नुहुन्छ नयाँ भ्युवर्सहरूले पनि होइन।
ए अँ, त्यही त उता गाडी छ नि। हजुर।
अब म चाहिँ मन्दीप हो,
म चाहिँ मन्दीप हो।
ए होइन, रिसाएको छैन, कहाँ रिसाउनु, झन् कस्तो रमाइलो भयो।
अनि लाइक सब्सक्राइबर सेयर गर्न नभुल्नु होला
Thank you boss.
खुसी लाग्यो भेटेर।
है।
मन्दिप पनि पोडकास्टमा पुगेको थियो होइन।
थिएँ नि।
आम्मा के हो यस्तो,
दिल है टूटा लाइटर नहीं।
गरिसकेको थियो
तिमीहरूको त लभ परे जस्तो एक्टिङ गर्छौ त अनि।
मैले बिट हान्दै अरे।
अनि हामी खतरा हो नि त। तेरे बिन
कसम कसम कसम।
कसम खाऊ अरे हौ आगोमाथि हात राखेर।
तुझे कितना चाहे और हम।
ल दुईजनाको लभ पर्न क्या लेक्सी के हो? ल अब नयाँ जोडी देखिन्छ क्या लेक्सी बिचरा। अब लेक्सीको र मेरो हुन्छ अब तिमीहरू।
ल एउटामा क्या, एउटा कुरा याद आयो क्या, त्यो नेपाली भाइ मलाई मन पर्दैन नि त होइन, त्यसको र मेरो छ नि त, तर क्या त्यो तिम्रो र हाम्रो त्यो तिमी इन्ट्री भएको सिन थिएन, त्यो चाहिँ उसले हेरे पनि केही हुँदैन। त्यो मान्छेमा चाहिँ के भनेको छ भने नि, जस नेपाली भाइलाई म राम्रो लाग्दो रहेछ भन्ने कुरा थाहा पाएको मैले होइन, त्यो जति रिस उठेको देखायो भने क्या के भनेको छ भने को मनपर्छ भनेर सोध्नु भएको छ नि एउटा रोशन सरले, हो त्यहाँनिर चाहिँ ए मुस्कानले पक्कै लेक्सी भन्छ है लेक्सी भन्छ है भनिरहेको थियो क्या, भरे तिमीले सबिना भनेको थियौ नि, त्यहाँबाट थाहा हुन्छ क्या मान्छेको इन्टेन्सन।
अँ
नेपाली भाइलाई म मनपर्छ क्या, त्यत्तिकै रिसा जस्तो नाटक गरेको उसले।
अँ त्यो त होला। अँ के हो नेपाली भाइ?
अनि अनि के अरे
जबरजस्ती क्या।
अँ तैँले लेख्छ
मलाई सबभन्दा अनकम्फर्टेबल लागेको फिल कहिले भएको थियो नि, त्यो एउटा गेम खेल्नु थियो नि हामी, त्यतिखेर हस्बेन्डको लागि चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्छस् भनेको म्यागीलाई भने कि
मैले म्याग्नीलाई म्याग्नीले भन्न खोजेको होइन, तर म्याग्नीको जस्तो बानी व्यवहार भएको, म्याग्नी जस्तो क्यारेक्टर भएको मान्छे चाहिँ राम्रो लाग्छ भनेको कि।
त्यो त होइन, लाइक त्यतिको लाइफ पार्टनर भयो भने चाहिँ केटी चाहिँ राम्ररी सर्भाइभ गर्छ भन्ने कुरा हो क्या।
अँ अँ त्यति
म त यस्तो अनकम्फर्टेबल भएको थियो होइन।
लाइफ राम्रो जान्छ भन्नु खोजेको के।
गाइज हाम्रो देवदास चाहिँ हेर्नु, सेम देवदास देखेको छ मुस्कान उसलाई।
पारो पारो खै त।
यता पारु